बुधबार राजधानीको सडकको माहौल संगीतमय बन्यो। संगीतमा व्यङ्ग्य पनि मिश्रित भएको थियो। सडकमा मञ्चित कलाकारहरूको प्रदर्शन देखेर संविधान सभामा सोमबार राति मञ्चित घटनामा पनि मलहम लगाएको महसुस गरे काठमाडौंवासीले।
संविधान आउला भनी आ गरेर बसेको, मुख मुख आएर खस्ला जस्तो गरो हजुर, खस्ला जस्तो गरो, ए खस्ला जस्तो गरो हजुर, मुख मुख आएर खस्ला जस्तो गरो।
जतिसक्दो छिटो संविधान जारी गर्न माग गर्दै कलाकारहरू सडकमा ओर्लिएका थिए। सबैले आफ्नो अधिकार संविधान सभामा प्रत्याभूत गराउनु पर्ने माग गरिरहेका बेला कलाकारहरूले भने गीत संगीत र व्यङ्ग्य मिश्रित जुलुस निकाल्दा रमाउने धेरै नै थिए। गायक गायिका तथा संगीतकर्मीहरूले काठमाडौँको माइती घरदेखि बिजुली बजारसम्म जुलुस निकालेर संविधान जारी गर्नुपर्ने समयमा दलहरूबीच द्वन्द्व बढ्नुले जनतामा निराशा छाएको भन्दै सबै जनताले स्वीकार गर्ने संविधान बनाउनेतर्फ गम्भीर हुन समेत सबै दलहरूलाई आग्रह गरेका छन्। उनीहरूले संविधान जारी गर्न नसक्ने हो भने संविधान सभा खाली गर्न समेत दलहरूलाई चेतावनी समेत दिएका छन्।
हाम्रो संविधान भन्दा पनि राम्रो संविधान बनोस्, साना साना दुखी आफूलाई ठान्ने नेपालीहरूले पनि गर्व गर्न सकुन्, हरेक सङ्गीतकर्मीले पनि यो मेरो देशको संविधान हो भनुन् र कम्तीमा अब बन्ने संविधानमा यस्तो किसिमका केही क्लजहरू राखियोस् जसले काम गर्न सक्दैन उसले चाहिँ नि त्यसको लागि लायक हुन पाउँदैन। सक्नुहुन्छ संविधान बनाउनुहोस्, सबैलाई समेट्ने, होइन भने इमान्दारितापूर्वक छाडिदिनुहोस्।
कलाकारहरूको यो कदमलाई धेरै सर्वसाधारणहरूले समेत साथ दिएका थिए। संविधान जारी गर्ने पूर्व निर्धारित मिति नजिकिँदै गर्दा बढेको यो दबावले दलहरूको कानमा बतास लागिदिए हुन्थ्यो भन्ने आशा पनि धेरैले राखेका छन्।